नमस्कार। यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात टिभीमा यहाँलाई स्वागत छ। म विशाल। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। कालीगण्डकी कोरिडोरमा पहिरोका कारण जोखिम मोलेरै भए पनि यात्रा गर्नुपर्ने बाध्यता। इर्खुवा खोलामा आएको बाढीले सडक बगाउँदा भोजपुरको साल्पा सिलेछो गाउँपालिकामा आवागमन कष्टकर बन्दै। जिल्ला ट्राफिक कार्यालय झापाले सडक दुर्घटनामा कमी ल्याउन सक्रियता बढाउँदै 3 करोडभन्दा बढी राजस्व सङ्कलन। यातायात व्यवस्था कार्यालय नवलपरासीले 30 करोडभन्दा बढी राजस्व उठायो। पहिरोले अवरुद्ध भएको कान्ति लोकपथमा साना सवारी साधन सञ्चालनमा। ट्राफिक प्रहरीले मोटरसाइकल चोरीमा संलग्न 3 जनालाई पक्राउ। कालीकोटको खाँडाचक्र नगरपालिकामा ट्र्याक्टर दुर्घटना हुँदा 2 जना घाइते। भोजपुरमा पाठेघर फुटेर गर्भमा रहेको शिशुको मृत्यु भएपछि सुत्केरीको हेलिकप्टरबाट उद्धार। एयर डाइनेस्टी हेलिकप्टर दुर्घटनामा परेका चिनिया नागरिकको पहिचान अझै खुल्न सकेन। समाचार सविस्तार। बेनी जोमसोम कोरोला सडक अन्तर्गत अन्नपूर्ण गाउँपालिका 7 महभिर क्षेत्रमा पहिरो खस्न थालेपछि जोखिम मोलेरै भए पनि यात्रा गर्नुपर्ने बाध्यता आएको छ। कालीगण्डकी किनारको पहाड छिचोलेर निर्माण भएको सडकको भिरबाट खस्ने पहिरोका कारण बेनी जोमसोम सडकमा नियमित यातायात सञ्चालन प्रभावित हुनुका साथै दुर्घटनाको जोखिम पनि बढेको छ। पानी पर्ने बित्तिकै भिरबाट सडकमा ढुङ्गा, लेदो र गेग्रान सहितको पहिरो खस्छ। शनिबार साँझ पनि त्यहाँ पहिरो खस्दा बेनी जोमसोम सडक अवरुद्ध बनेको थियो। महावीर खण्डमा हालै ढलान र कालोपत्रे समेत गरिएको करिब 300 मिटर खण्डमा पनि क्षति पुर्याएको छ। मुस्ताङ म्याग्दीको अन्नपूर्ण गाउँपालिकाका बासिन्दा साथै यो बाटो भएर यात्रा गर्नेलाई समस्या भएको छ। 2 हप्ता अघि बेनीबाट पोखरै बगर जाँदै गरेको एउटा मोटरसाइकल महावीरको पहिरोमा पुरिएको थियो। यद्यपि त्यसका चालकले भागेर ज्यान जोगाएका थिए। इर्खुवा खोलामा आएको बाढीले सडक बगाउँदा भोजपुर जिल्लाको साल्पा सिलेसो गाउँपालिकामा आवागमन कष्टकर बन्दै गएको छ। साउन 16 गतेको बाढीले गोथे बजारबाट नागदह हुँदै दोभाने ओसेप्ला खामदाक खण्डको 20 किलोमिटर सडक विभिन्न स्थानमा बगाउँदा आवागमन कष्टकर बनेको हो। बाढीबाट पुल लगायत अन्य संरचनामा पनि क्षति पुर्याएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अनिस काफ्लेले जानकारी दिनुभएको छ। बाढीले सडक बगाउँदा खाद्यान्न ढुवानीमा समस्या भएको उहाँले बताउनु भएको छ। बाढीबाट करिब 5 करोड बराबरको क्षति भएको अनुमान गरिएको छ। गाउँपालिकाको केन्द्र चौकी डाँडासँगै भोजपुर सदरमुकाम तथा अन्य जिल्ला आवत जावत गर्ने 3वटै सडकमा सबै नाका बन्द भएका गाउँपालिका अध्यक्ष दौलत गुलुङले बताउनु भएको छ। गाउँपालिकाको बजेटले भत्केको सडक मर्मत सम्भार तथा बगेको स्थानमा नयाँ बनाउन नसकिने उहाँले बताउनु भएको छ। बाटो बनाउन 10 करोड लाग्न सक्ने उहाँको अनुमान रहेको छ। क्षति भएको संरचना बनाउन केन्द्र र प्रदेश सरकारलाई गुहार्नु विकल्प आफूहरूसँग नभएको पनि उहाँले बताउनुभयो। जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले सडक दुर्घटनामा कमी ल्याउन सक्रियता बढाउँदै लगेको छ। ट्राफिक प्रहरीले चालेका जनचेतना अभिवृद्धि लगायत कार्यक्रम दुर्घटना न्यूनीकरणमा प्रभावकारी बन्दै गएका छन्। जिल्ला ट्राफिक कार्यालय झापाका प्रहरी नायब निरीक्षक पूर्णप्रसाद गौतमका अनुसार विशेष गरी चालक र परिचालकका लागि कक्षा सञ्चालन तथा सडक प्रयोगकर्तालाई ट्राफिक सचेतना र सडक सुरक्षा कार्यक्रम गरिँदै आइएको छ। आर्थिक वर्ष 2080-81 मा भएका 593 सवारी दुर्घटनामा 87 जनाको ज्यान गएको प्रहरी नायब निरीक्षक गौतमले बताउनु भएको छ। पछिल्लो 2 आर्थिक वर्षको तथ्याङ्क हेर्दा सवारी साधन दुर्घटनामा कमी आउनुका साथै मृतकको सङ्ख्यामा 23.68%ले कमी आएको छ। गत आर्थिक वर्षमा 57,456 सवारी साधनका चालकलाई कारबाही गरेर 3,86,82,000 राजस्व सङ्कलन भएको थियो।
यातायात व्यवस्था कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वले आर्थिक वर्ष 2080-81मा रु 30,35,53,953 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। गत आर्थिक वर्षमा नयाँ सवारी दर्ता हुने सङ्ख्या केही घटेको बताउँदै राजस्व सङ्कलन आर्थिक वर्ष 2079-80को हाराहारीमा भएको जिल्ला स्थित यातायात व्यवस्था कार्यालयका प्रमुख मिलन बहादुर केसीले बताउनु भएको छ। गत आर्थिक वर्षमा कार्यालयमा विभिन्न प्रकृतिका 1727 सवारी साधन दर्ता भएका छन्। आर्थिक वर्ष 2079-80मा कुल 7838 सवारी साधन दर्ता भएकोमा गत आर्थिक वर्षमा 6111वटा सवारी साधन कम दर्ता भएको उहाँले बताउनु भएको छ। उहाँका अनुसार आर्थिक वर्ष 2079-80मा 6683 दुई पाङ्ग्रे सवारी साधन दर्ता भएकोमा गत आर्थिक वर्षमा 1489वटा दर्ता भएका छन्। जिल्ला स्थित यातायात व्यवस्था कार्यालयमा गत आर्थिक वर्षमा सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि लिखित परीक्षामा सहभागी भएका मध्ये 70.72%ले चालक अनुमति पत्र प्राप्त गरेको पनि कार्यालय प्रमुख केसीले जानकारी दिनुभयो। पहिरोले अवरुद्ध भएको कान्ति लोकपथमा साना सवारी साधन सञ्चालनमा आएका छन्। ललितपुरको बागमती गाउँपालिका 6 रातो पहाड नजिक खसेको पहिरो हटाइएपछि हलुका सवारी साधन सञ्चालनको अनुमति दिएको भट्टे डाँडा स्थित इलाका प्रहरी कार्यालयले जनाएको छ। पहिरो पूर्ण रूपमा पन्छाउन बाँकी रहेकाले अनुकूल मौसम रहेमा ठूला सवारी साधनलाई पनि सञ्चालनको अनुमति दिइने मकवानपुर जिल्ला प्रहरी कार्यालयका निमित्त प्रवक्ता ओम पण्डितले बताउनु भएको छ। यस्तै गरी मकवानपुरतर्फको भीमफेदी गाउँपालिका 8 महादेव टारमा दुवैतर्फको सडकमा पर्खाल ढल निर्माण जारी रहेको छ। त्रिभुवन राजपथ अन्तर्गत भीमफेदी कुलेखानी सडक सञ्चालनमा छ भने पूर्व पश्चिम राजमार्गमा पनि सवारी साधन सञ्चालनमा रहेका उहाँले जानकारी दिनुभयो। ट्राफिक प्रहरीले मोटरसाइकल चोरीमा संलग्न 3 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको टोलीले ललितपुरको बालकुमारी र भक्तपुरको कौशलटारमा मोटरसाइकल चोरीमा संलग्न 3 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। बागमती प्रदेश 02 049 प 2513 नम्बरको मोटरसाइकललाई चोरी गरी नम्बर परिवर्तन गरेर प्रदेश 2 02 027 प 4323 नम्बर बनाएर चलाएकाले पक्राउ गरिएको प्रवक्ता खड्काले बताउनु भएको छ। नियन्त्रणमा आएका तिनैजनालाई थप अनुसन्धान तथा कारबाहीका लागि प्रहरी वृत्त बालाजु पठाइएको छ। प्रहरीले आफ्नो सवारी साधन सुरक्षित स्थानमा पार्किङ गर्न सबैलाई आग्रह गरेको छ। कालीकोटको खाँडाचक्र नगरपालिका 3 टाढीमा ट्र्याक्टर दुर्घटना हुँदा 2 जना घाइते भएका छन्। आइतबार बिहान 10 बजे तिला कर्णाली क्याम्पसबाट काठ बोकेर ओह्रालो टाढी बजार झर्ने क्रममा आधारभूत स्वास्थ्य इकाइबाट चिप्लिएर कर्णाली प्रदेश 001 त 0478 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा चालक र सहचालक घाइते भएका हुन्। ओह्रालोमा ब्रेक नलागेपछि ट्र्याक्टर स्वास्थ्य चौकीबाट अन्दाजी 50 मिटर तल खसेको अस्थायी प्रहरी बिट टाढीका वरिष्ठ हवलदार बलबहादुर भण्डारीले बताउनु भएको छ। स्थानीय धनकृष्ण पाण्डेका अनुसार ट्र्याक्टर स्वास्थ्य चौकीको ओह्रालोमा ब्रेक नलागेपछि बारीतिर हुत्तिएको थियो। चालक र सहचालक दुवैले हाम फाल्ने क्रममा घाइते भएको पनि उहाँले बताउनुभयो। पाठेघर फुटेर गर्भमा रहेको शिशुको ज्यान गएपछि जिल्ला अस्पताल सङ्खुवासभाबाट आइतबार एक महिलालाई सेनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। भोजपुर षडानन्द 5 की 33 वर्षीय नानीमैया मगरलाई राष्ट्रपति हवाई उद्धार कार्यक्रम अन्तर्गत सेनाको हेलिकप्टरबाट उद्धार गरिएको हो। अत्याधिक रक्तस्राव भएर मगरको पाठेघर फुटेको थियो। पाठेघर फुटे लगत्तै गर्भमा रहेको कम्तीमा 42 हप्ताको शिशुको ज्यान गएको थियो। जिल्लामा उपचार सम्भव नभएपछि मगरलाई दुर्गम क्षेत्रका ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरीका लागि हवाई उद्धार कार्यविधि अनुसार उद्धार गरिएको स्वास्थ्य कार्यालयका सुरक्षित मातृत्व प्रमुख भवानी तिमसिनाले बताउनु भएको छ।
मगरलाई थप उपचारको लागि परोपकार प्रसुति गृह तथा स्त्रीरोग अस्पताल काठमाडौँमा पठाइएको पनि उहाँले जानकारी दिनुभयो। एयर डाइनेस्टी हेलिकप्टर दुर्घटनामा परेका चिनिया नागरिकको पहिचान अझै खुल्न नसकेको बताइएको छ। दुर्घटनामा परेका चिनिया नागरिकको परिवारबाट तथ्य सङ्कलनमा ढिलाइ भएपछि पहिचान खुल्न नसकेको हो। चिनिया पर्यटक जुदाङ टाङ पुरुष, जिली पुरुष, इयाद ओ महिला र जेमिन्सी पुरुषको शव पहिचानको लागि अझै तथ्याङ्क सङ्कलनको काम भइरहेको त्रिवी शिक्षण अस्पताल फरेन्सिक विभागले जनाएको छ। मृतकको शवको पहिचान डिजास्टर भिक्टिम आइडेन्टिफिकेसन प्रणालीबाट पोस्टमार्टम पहिचान गरिन्छ। त्रिवी शिक्षण अस्पताल फोरेन्सिक विभागका प्रमुख डाक्टर गोपाल प्रसाद चौधरीका अनुसार आफन्तबाट मृतकको पहिचान विवरण सङ्कलन हुन सकेको छैन। डिजास्टर भिक्टिम आइडेन्टिफिकेसन प्रणालीबाट पोस्टमार्टम गर्दा सुरुमा शव पहिचानको लागि फिङ्गरप्रिन्ट, डेन्टल र शरीरमा स्थायी रूपमा बनेका सङ्केतहरू, पहिरन, गहना लगायत हेरिने विभागले जनाएको छ। गत 23 गते बुधबार दिउँसो काठमाडौँ विमानस्थलबाट रसुवाको स्याफ्रुबेसीका लागि उडेको एयर डाइनेस्टीको हेलिकप्टर नुवाकोटको शिवपुरीमा दुर्घटनाग्रस्त भएको थियो। हवस् त, यो भिडियोमा यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।